रुसी सेनामा करिब 200 जना नेपाली युवा रहेको प्रधानमन्त्री दाहालद्वारा पुष्टि। विपिन जोशीलाई छुटाउन कतारका प्रधानमन्त्री अल थानीलाई सरकारको आग्रह। सेनाको उच्च तहमा देखिएको उमेर विवादबारे संसदीय समितिको चासो। रक्षा मन्त्रालयका पदाधिकारी र प्रधान सेनापतिलाई बोलाएर छलफल गर्ने राज्य व्यवस्था तथा सुशासन समितिको तयारी। राष्ट्रिय सभा निर्वाचन र जाडोका कारण देखाएर महासमिति बैठक सार्ने काङ्ग्रेस सभापति देउवाको तयारी। दोस्रो तहका नेताहरू भने असन्तुष्ट। कोप सम्मेलनमा जीवाश्म सम्बन्धी मस्यौदालाई लिएर सदस्य राष्ट्रहरूबीच चर्को विवाद, सम्झौताबाट बाहिरिने ईयूको चेतावनी। र नेपाली क्रिकेटको घरेलु संरचना नै कमजोर हुँदा नयाँ खेलाडी उत्पादन गर्न कठिनाई, युवा टोली धान्न सिनियर टोलीका खेलाडी समेट्नुपर्ने बाध्यता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा 200 नेपाली भर्ना भएको जानकारी औपचारिक रूपमै आएको खुलासा गर्नुभएको छ। रुसी सेनामा गएर हालसम्म 6 नेपालीको मृत्यु र 3 जना युक्रेनी सेनाको कब्जामा रहेको सूचना सार्वजनिक भइरहेका बेला प्रधानमन्त्रीले नै सोमबार रुसी सेनामा 200को संख्यामा नेपाली भर्ती भएको जानकारी बाहिर ल्याएका हुन्। माओवादी कार्यालय पेरिस डाँडामा प्रेस सेन्टरको पदाधिकारी बैठकलाई सम्बोधन गर्दै दाहालले नेपालबाट कोही भिजिट भिसा, कोही अध्ययन भिसामा रुसमा पुगेको बताउनु भएको हो।
रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ।
रुसी सेनामा कति नेपाली छन् भन्ने विषयमा परराष्ट्र मन्त्रालय र रुसको मस्कोस्थित नेपाली दूतावास मौन रहेको बेलामा प्रधानमन्त्री दाहालले नै औपचारिक खुलासा गर्नुभएको हो। रुसी सेनामा भर्ती भएर रुस युक्रेन युद्धको चपेटामा परेका नेपालीको संख्या अझै बढी हुन सक्ने अनुमान छ। प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ती भएका नेपालीको उद्धारका लागि सरकारले के गरिरहेको छ भन्ने बारे भने प्रश्न खुलाउनु भएन। उहाँले अध्ययन र खोजी जारी रहेको मात्र बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिबाट नेपालीको उद्धार गर्ने सम्बन्धमा सरकार आफै अन्यलमा रहेको देखिन्छ। अध्यागमन विभागका अनुसार 2022 जनवरीदेखि 2023 नोभेम्बरसम्म अध्ययन, श्रम र भिजिट भिसा मार्फत 2900 नेपाली रुस पुगेका छन्। त्यसबाहेक युएईबाट पनि नेपालीहरू रुस गएको तथ्याङ्क भेटिन्छ। यसैबीच सरकारले प्यालेस्टाइनी विद्रोही हमासद्वारा बन्दी बनाइएका नेपाली युवा विपिन जोशीलाई छुट्याउनका लागि कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीलाई आग्रह गरेको छ। कतारको भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले कतारका प्रधानमन्त्री अल थानीसँग भएको शिष्टाचार भेटका क्रममा हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईका मा सहयोग गर्न आग्रह गर्नुभएको हो। परराष्ट्र मन्त्रालयका अनुसार नेपाली विद्यार्थी जोशीको शीघ्र रिहाईका लागि थप सशक्त पहल गरिदिन मन्त्री साउदले विशेष अनुरोध गर्नुभएको छ। नेपाल सरकारको आग्रहमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेशी बन्दीहरूको रिहाईका लागि कतार सरकारले उच्च प्रयास गरिरहेको जवाफ दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री साउद र कतारका प्रधानमन्त्रीसँगको भेटमा दुई देशबीचको व्यापार तथा लगानीको विषयमा समेत छलफल भएको थियो।
नेपाली सेनाका उच्च अधिकारीहरूको उमेर विवाद प्रकरणमा संसदीय समितिले चासो देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सेनाभित्र पछिल्लो समय उमेरका विवादका विषयमा चासो देखाएको हो। पछिल्लो समय अवकाश प्राप्त उपरथी ताराध्वज पाण्डे र अर्का वरिष्ठ उपरथी अशोक सिगदेलको उमेरलाई लिएर प्रश्न उठेपछि समितिले सेनाभित्र भएको उमेर विवादबारे चासो देखाएको हो। वरिष्ठ उपरथी सिगदेलको उमेर विवाद छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। मंसिर 4मा प्रमुख आयुक्तलाई सम्बोधन गर्दै परेको उजुरीमा शैक्षिक प्रमाणपत्र र नागरिकताको उमेर छानबिन गरी कारवाही गरी पाऊँ भनिएको छ। साथै उपरथी सिगदेलको नागरिकतामा जन्ममिति सच्याई वास्तविक सेवा अवधिभन्दा बढी सेवा गरेको उल्लेख छ। शैक्षिक प्रमाणपत्रमा सिगदेलको जन्ममिति 2021 चैत 19 रहेको छ, तर नागरिकतामा 2023 माघ 19 राखेर जागिर लम्ब्याउँदै भविष्यमा सैनिक प्रमुख बन्ने लाइनमा रहेको निवेदनमा लेखिएको छ। अख्तियारले भने सेनाका विषय आफू मातहत पर्दैन भन्दै रक्षा मन्त्रालयलाई पठाएको थियो।
उच्च सरकारी स्रोतका अनुसार सेनाभित्रको उमेर विवादको विषयलाई लिएर राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले रक्षा सचिव किरण राज शर्मा र मुख्य सचिव वैकुण्ठ अर्यालसँग पनि छलफल गरिसक्नु भएको छ। सभापति खतिवड़ाले केही दिनभित्रमा समितिमा सेनाका कुनै एक मात्र अधिकारी नभएर समग्र पदाधिकारीहरूकै उमेरको विषयमा छलफल हुने बताउनुभयो। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य रघु पन्तले सेनाभित्रको उमेर विवादका सम्बन्धमा नागरिकता र शैक्षिक प्रमाणपत्रको अध्ययन गर्ने काम अब सम्बन्धित निकायको भएका कारण रक्षा मन्त्रालयले गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघि पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदा उमेरमाथि छानबिन गरेको भने अहिले त्यसले पार लागेको नदेखिएको उल्लेख गर्नुभयो।
राष्ट्रिय सभामा पदावधि सकिएर रिक्त हुने 19 सिट भागभण्डाका लागि गठबन्धन दलबीच छलफल सुरु भएको छ। गठबन्धन दलले 19 राष्ट्रिय सभा सदस्यको निर्वाचन नहुँदै अध्यक्षको दावी अघि सारेका छन्। सत्तारूढ दल कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादीका शीर्ष नेताहरूले हिजो यसबारे छलफल समेत गरे। राष्ट्रिय सभाका 20 सांसदको पदावधि फागुन 20 मा सकिँदैछ। त्यसमा मन्त्री परिषदको सिफारिसमा एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। एमालेका 9, कंग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र एकजना स्वतन्त्र सांसद राष्ट्रिय सभाबाट बाहिरिँदैछन्। राष्ट्रपतिबाट मनोनित विमला राई पौड्याल तथा गठबन्धनको समर्थनबाट निर्वाचित स्वतन्त्र सांसद खिमलाल देवकोटा पनि राष्ट्रिय सभाबाट बाहिरिँदैछन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको पनि पदावधि सकिने भएकाले कंग्रेस, माओवादी र एकीकृत समाजवादीले सो पदमा दावी गरेका छन्। हाल माओवादीबाट उर्मिला अर्याल राष्ट्रिय सभा उपाध्यक्ष हुनुहुन्छ। माओवादीले उपाध्यक्ष पद छोडेर अध्यक्ष लिन चाहेको माओवादी नेताको भनाइ छ। प्रतिनिधि सभाको सभामुख एमालेबाट चयन भएकाले राष्ट्रिय सभा अध्यक्ष आफ्नो हुनुपर्ने तर्क माओवादीले अघि सारेको छ। सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादीले सरकारको महत्त्वपूर्ण शक्ति भएकाले संवैधानिक पद राष्ट्रिय सभा पाउनुपर्ने दावी गरेको छ। कंग्रेसले पनि गठबन्धन बैठकमा अनौपचारिक रूपमा राष्ट्रिय सभाको अध्यक्षको दावी गरिसकेको छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अध्यक्ष कंग्रेसबाट हुने बलियो सम्भावना रहेको बताउनुभयो। कंग्रेसमा राष्ट्रिय सभा सदस्य हुन नेताहरू गोपालमान श्रेष्ठ र कृष्ण प्रसाद सिटौलाले लबिङ सुरु गरिसकेका छन्। दुवैमा राष्ट्रिय सभा अध्यक्ष हुने चाहना छ। प्रधानमन्त्री दाहाल निकट माओवादी नेता एवं राष्ट्रिय सभा सांसद नारायण दाहालले राष्ट्रिय सभा अध्यक्षको दावी आफ्नो पार्टीले गर्ने बताउनुभयो। एकीकृत समाजवादीका उपमहासचिव एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पदाधिकारी बैठकले राष्ट्रिय सभा निर्वाचनबारे गठबन्धनमा छलफल गर्ने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो कंग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग राष्ट्रिय सभा निर्वाचनमा संयुक्त रूपमा उम्मेद्वार दिनेबारे छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नीति महाधिवेशनको समेत काम गर्ने गरी काङ्ग्रेसले मंसिर 13 देखि 15 मा महासमिति बैठक गर्ने पहिलो मिति तोकेको थियो। त्यसपछि मंसिर 29 देखि पुस 2 लाई तोकिएको बैठक पनि पुस 16 देखि 19 लाई सारिएको छ। पुसमा तय महासमिति बैठक पनि सार्न सभापति शेरबहादुर देउवाले जोडबल गरिरहेको उहाँ निकट एक नेताले बताए। ती नेताले भने अब फागुनमा महासमिति गर्ने गरी अर्को मिति तोक्ने विषयमा छलफल भइरहेको छ। महाधिवेशन भएको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने गरी काङ्ग्रेसले 2 वर्ष अघि केन्द्रीय पदाधिकारी र सदस्यको निर्वाचन गरेको थियो। 2078 मंसिरमा दोस्रो कार्यकालका लागि पार्टी सभापति निर्वाचित देउवाले यसबीचमा न नीति महाधिवेशन ढाके न त महासमिति बैठक नै तत्परता देखाइरहेका छन्। कंग्रेस पदाधिकारीहरूका अनुसार सभापति देउवाले जाडो र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई कारण देखाएर महासमिति बैठक सार्न खोजिरहनु भएको छ। महामन्त्री विश्वप्रकाश शर्मा महासमिति बैठक सार्नुपर्ने कुनै कारण नभएको बताउनुहुन्छ। सार्नुपर्ने अवस्था छैन, तर महासमिति सार्ने मत आइरहेका छन्। महासमिति गर्नका लागि चाहिने कुरा भनेको सदस्य चयनको विषय पहिलो हो। यो पनि 80% महासमिति सदस्य चयन भइसकेको उहाँले बताउनुभयो। करिब 27-28 निर्वाचन क्षेत्रमा निर्वाचन बाँकी छ। महासमिति गर्न हलको बुक र आर्थिक व्यवस्थापन पनि भइसकेको छ। उहाँले भन्नुभयो, दस्तावेजहरूको सन्दर्भमा गृहकार्य गरिरहेका छौँ। महासमिति गर्न नसकिने भन्ने कुरा अरू कारण छैन।
राष्ट्रिय सभाको निर्वाचन भूकम्प प्रभावित क्षेत्रमा सहभागिताको समस्याले 3 महिना पछाडि सार्ने हो कि भन्ने अवस्था देखिएको छ, तर निर्णय भएको छैन। एक पदाधिकारीका अनुसार महासमिति बैठक सार्दै लैजानुका पछाडि राष्ट्रिय सभाको निर्वाचन मात्रै कारण छैन। सत्ता आगमनको बाटोमा पार्टीभित्रबाट बाधा हुने कुनै गतिविधि नहोस् भन्नेमा देउबा सचेत हुनुहुन्छ। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई चिडाउने खालका गतिविधि र चुनावी गठबन्धनको विरोधमा कुनै नीतिगत प्रस्ताव पास नहोस् भन्ने देउबाको चाहना छ। महासमितिमा संस्थापन इतर पक्षीय नेताहरूले सरकारको प्रभावकारिता र चुनावी गठबन्धनको चर्को विरोध गर्ने रणनीति समेत बनाइसकेका छन्। सभापति देउबा निकट पार्टीका प्रवक्ता तथा अर्थमन्त्री प्रकाश शरण महत जाडोका कारण बाहेक महासमिति सार्नुपर्ने अन्य कारण नभएको बताउनुहुन्छ। अर्का केन्द्रीय सदस्य प्रदीप पौडेल बारम्बार महासमितिको बैठक सार्ने कुराले पार्टी र राष्ट्रलाई गलत सन्देश दिने बताउनुहुन्छ। राजनीतिमा देखा परेको व्यतिथि र आर्थिक सङ्कटले राष्ट्रिय समस्या निम्ति रहेका बेला समाजले उठाएका तमाम प्रश्नलाई समुचित जवाफ दिने गरी काङ्ग्रेसले प्रष्ट नीति लिएर अघि बढाउनु पर्ने, नत्र ठूलो क्षति बेहोर्नुपर्ने उहाँको भनाइ छ।
संविधानको एकल सूचीमा रहेका अधिकार माग्दै 30 दिने समय सीमा गुजारेको मध्य प्रदेश सरकारलाई प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि भाका थप्नु भएको छ। प्रधानमन्त्रीकै सल्लाहमा मध्य प्रदेश सरकारले एक महिना अघि उहाँलाई कार्तिक 23मा मागपत्र बुझाएको थियो। मधेस सरकारले अधिकार माग्दै दिएको समय सीमा गत शनिबार सकिएको छ। मध्य प्रदेश सभामा रहेका सबै पार्टीका संसदीय दलका नेतासहित मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार प्रधानमन्त्री दाहाललाई आफूहरू आन्दोलनको तयारीमा रहेको बताउनु भएको थियो। तर दाहालले सबै दलसँग छलफल गर्नुपर्ने भएकाले केही समय कुर्न आग्रह गर्नुभयो। माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहले भन्नुभयो, प्रधानमन्त्रीज्यूको आश्वासनप्रति हामी सकारात्मक छौँ। 2-4 दिनमा मधेसका सबै दलसित छलफल गरेर समय दिने वा आन्दोलन थाल्ने बारे निर्णय हुनेछ। मधेस सरकारका प्रहरी समायोजन र प्रमुख जिल्ला अधिकारी प्रदेश मातहत हुनुपर्ने, प्रदेशलाई मुद्दा अभियोजन सम्बन्धी अधिकार दिनुपर्ने, प्रदेशबाटै सचिव र प्रशासकीय अधिकृतको खटनपटन हुनुपर्ने लगायतका माग छन्। प्रधानमन्त्रीले थप समय मागेपछि आन्दोलन थाल्ने कि समय थप्ने भन्नेमा निर्कुल नहुँदा मुख्यमन्त्री यादवसहित सबै दलका संसदीय दलका नेता काठमाडौँमै रोकिएका छन्। मुख्यमन्त्रीसित सहित संसदीय दलका नेताहरूले प्रधानमन्त्री दाहालसहित शीर्ष दलका नेताहरूलाई आइतबार भेटेर संविधानले प्रदेश सरकारलाई दिएका अधिकार सुम्पन्न वातावरण बनाइदिन पनि आग्रह गरेका थिए। मुख्यमन्त्री यादवले प्रधानमन्त्री दाहाल प्रदेशको मागलाई लिएर तर्किन थालेको संकेत गर्नुभएको थियो। मधेस सरकारले प्रधानमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्रमा प्रदेशले अधिकार नपाउँदा काम गर्न समस्या परेको गुनासो गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कानुनी रूपमा पूर्व स्वीकृति नलिई सेयर स्वामित्व खरिद बिक्री गरिएको विषयमा नियामक नेपाल दूरसञ्चार प्राधिकरणले एनसेल आजियाटालाई स्पष्टीकरण मागेपछि एनसेलले स्वीकृतिका लागि यथाशीघ्र उपलब्ध गराउने भनेको कागजपत्रका विषयमा प्राधिकरणले पुनः ताकेता गरेको छ। नेपालको दूरसञ्चार नियामक र प्रत्यक्ष विदेशी लगानी सम्बन्धी कारोबार सरकार राख्ने कुनै पनि निकायलाई खबरै नगरी मंसिर 15मा बेलायतको स्पेक्ट्रलाइट युकेलाई आफ्नो हिस्सामा रहेको 80% सेयर बेचेको घोषणा गरेको थियो। अनुमति बेगर नै सेयर खरिद सम्झौता गरेको झण्डै 2 साता बितिसक्दा पनि एनसेलले यसअघि दूरसञ्चार प्राधिकरणलाई लेखेको पत्रमा उल्लेख गरे बमोजिम नियामकीय निकायहरूलाई कुनै दस्तावेज उपलब्ध गराएको छैन। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले भन्नुभयो, हामीले सम्झौता पत्र लगायत डकुमेन्ट दिन एनसेललाई चिठी लेखेका छौँ। चिठी पठाइसकेको छैनौँ। अघिल्लो पत्रमा एनसेलले स्वीकृति माग गर्न आउँछौँ, कागजपत्र पनि बुझाउँछौँ भनेको थियो, तर अहिलेसम्म कुनै डकुमेन्ट प्राप्त भएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जीवाश्म इन्धन सम्बन्धी दस्तावेजको मस्यौदामा केही मुलुकले आपत्ति जनाएपछि सहमति पत्र सङ्कटमा परेको छ। जीवाश्म इन्धनको फेज आउट अर्थात् चरणबद्ध प्रयोग बन्द गर्दै जाने शब्द हटाइएपछि चर्काचर्की भएको हो। 198 मुलुक सबैले सहमति गरे मात्रै समझदारी हुन सक्नेछ। जीवाश्म इन्धनको प्रयोगका कारण पृथ्वीको तापक्रम बढिरहेको छ, जसका कारण लाखौं मानिसको ज्यान जोखिममा परेको छ। यद्यपि मुलुकहरू जीवाश्म इन्धनको प्रयोग कसरी र कहिलेबाट बन्द गर्ने विषयमा स्पष्ट हुन सकेका छैनन्। युरोपियन युनियनका प्रतिनिधिले मस्यौदा अस्वीकार भएको भन्दै आफ्नो ब्लग नै यसबाट पछि हट्ने चेतावनी दिएको छ।
अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको 19 वर्ष मुनिको क्रिकेट टोलीको इतिहास गर्विलो छ। युवा टोलीले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराएको इतिहासका बीच वर्तमान आशा लाग्दो छ। युवा टोलीलाई राष्ट्रिय टोलीको ब्याकअपको रूपमा पनि हेरिन्छ, तर अहिले त्यही युवा टोली धान्न सिनियर टोलीका खेलाडी समेट्नुपर्ने बेला आएको छ। खेलाडी उत्पादनको मुख्य जग भनेकै उमेर समूहका प्रतियोगिता हुन्। नेपालको घरेलु क्रिकेट संरचना नै कमजोर रहेकाले जग जस्तो घर पनि त्यस्तै हुनेमा कुनै दुविधा छैन।
प्रेसर भन्दा नि होइन, अपर्च्युनिटी हो जस्तो लाग्छ। कन्डिसनहरू अब च्यालेन्जिङ छ होइन, इन्डिया पाकिस्तान एसिया कप ठुलो हाइप छ होइन गेमको। सो let's hope यहाँ पर्फर्म गरे पनि मलाई लाग्छ कि त्यो धेरै ठुलो बुस्ट हुन्छ मेरो लागि अनि नेपाल क्रिकेटको लागि। एकदमै ठुलो अपर्च्युनिटी छ सबैजनासँग, किनभने लगतै वर्ल्ड कप छ होइन, एसिया कप सकिँदा बित्तिकै। सो वर्ल्ड कपमा जानुभन्दा अगाडि एकदमै राम्रो एकदमै ठुलो टुर्नामेन्ट खेलिरहेछौँ। सो एकदम राम्रो प्रिपेयर हुन्छौँ सबैजना।
उनी हुन् नेपाली अन्डर 19 क्रिकेट टोलीका कप्तान देव खनाल। एसिया कपमा पाकिस्तान र अफगानिस्तानसँग पराजित टोलीले आगामी पौष 28 देखि माघ 21 गतेसम्म दक्षिण अफ्रिकामा आयोजना हुने आईसीसी अन्डर 19 पुरूष विश्वकप क्रिकेट खेल्दैछ। एसिया कपको प्रदर्शनलाई आधार मान्ने हो भने विश्वकप नेपाली टोलीका लागि फलामको चिउरा हुने देखिएको छ। टोलीमा सिनियर टिमका अलराउन्डर गुलसन झा पनि छन्, तर उनले पनि चमत्कारिक प्रदर्शन गर्न सकेका छैनन्। कुनै समय युवा टोलीको प्रदर्शनबाट राष्ट्रिय टोली दबावमा हुन्थ्यो, तर यसपटक अवस्था फेरिएको छ। सिनियर टिमले गरेको उत्कृष्ट प्रदर्शनको दबाव युवा टोलीलाई यति बेला छ। युवा टोलीका मुख्य प्रशिक्षक जगत टमाटा भन्छन्,
टिममा के को आवश्यकता हुन्छ त्यसको अनुसार चाहिँ एउटा टिम बनाइन्छ होइन। गुलसन सिनियर खेलेको छ अन्डर 19मा किन भन्ने कुरा है, एज छ र टिममा उसको खाँचो पनि छ होइन, एउटा टेस्ट कन्ट्री नेसनसँग खेल्ने मौका पनि छ, सिनियर टिमको लागि पनि एउटा बेनिफिट भयो, अन्डर 19को लागि पनि एउटा इन्डिभिजुअली पनि उसको लागि राम्रो भयो। त्यो भनेको एउटा एक्सपोजर राम्रो पायो कि त्यसले। सजिलो पनि छैन किनभने अहिले सिनियर टिमले त्यता राम्रो पर्फर्मेन्स गरेको छ, सो अलिकति अहिले नक चाहिँ गर्छ है।
युवा खेलाडी उत्पादन र राष्ट्रिय टिमको बेन्च स्ट्रेन्थ बलियो बनाउन नेपालमा क्रिकेट एकाडेमीहरू सञ्चालनमा छन्। ती एकाडेमीहरूको मुख्य उद्देश्य भनेकै युवा खेलाडी उत्पादन गरेर राष्ट्रिय टिममा योगदान पुर्याउनु हो। निजी क्षेत्रका केही क्रिकेट एकाडेमीले उमेर समूहका खेलाडी उत्पादनमा जोड पनि दिएका छन्, तर यो अपुग छ। यसका लागि नेपाली क्रिकेट हाँकिरहेको नेपाल क्रिकेट संघ क्यान नै अघि बढ्नुपर्छ। क्यान अध्यक्ष चतुरबहादुर चन्द भन्छन्,
अन्डर 19 खेलाडी जन्माएकै छ, अन्डर 16 पनि हामीले स्टार्ट गर्यौँ लास्ट इयरदेखि। यस वर्ष पनि स्कुल स्तरीय र अन्डर 16 दुईटै प्रोग्राम छ। विभिन्न सङ्घ संस्थाले नि अन्डर एज गरिरहेछ। अन्डर 19 नै अब भोलिको देशलाई प्रतिनिधित्व गर्ने अन्डर खेलाडी भएको हुनाले यसमा अझ विशेष अब प्रतियोगिता त भइ नै हाल्छ र उनीहरूको एक्सपोजर ट्रेनिङ अन्डर 19लाई अझै चाहिँ निखार ल्याउने, योभन्दा नि उत्कृष्ट ट्रेनरहरू ल्याउने, ट्रेनिङ फेसिलिटी अन्यत्र गएर ट्रेनिङ गराउने, बाहिर पठाउने, इन्डियातिर पठाउने सबै खालको चाहिँ प्रयास चाहिँ हामी गर्दैछौँ। सुरुवात भइसकेको छ। विश्वकप अगाडि पनि केही कन्डिसनमा साउथ अफ्रिकामा केही म्याचेसहरू प्र्याक्टिसको लागि एउटा अन्डर 19को तयारी भइराखेको छ।
नेपालमा उमेर समूहको क्रिकेट नै निकै कम हुन्छ। 12, 14 र 16 वर्ष मुनिका प्रतियोगिता नभएको जुग भइसक्यो। यस्तोमा नयाँ खेलाडी उत्पादन आकाशको फल भएको छ। निजी स्तरका प्रशिक्षण केन्द्रको प्रयास एक्लैले मात्र क्रिकेटमा नयाँ खेलाडी उत्पादनमा टेवा मिल्दैन। घरेलु क्रिकेटको मेरुदण्ड मानिएको क्रिकेट लीगलाई उमेर समूहसम्म विस्तार गर्न सकिए मात्रै यो सम्भव छ। त्यसका लागि क्रिकेट एकाडेमीहरू प्रशस्तै खुल्नुपर्छ। निजी स्तरबाट ग्रेट हिमालयन क्रिकेट एकाडेमी सञ्चालन गरिरहेका सुदीप शर्मा भन्छन्,
ग्रासरुटमा जति काम हुनुपर्थ्यो त्यति काम भएको छैन राज्य स्तरबाट, क्रिकेट सङ्घबाट पनि। ग्रासरुटमा अन्डर 16, अन्डर 19 स्कुल लेभलको इभेन्टहरू वा प्राइभेट सेक्टर वा क्रिकेट सङ्घले पनि इन्भल्भ भएर गर्न सक्छ, त्यो केही हदसम्म कमी भएकै छ। त्यही कारणले पनि होला नेसनल टिमसम्ममा चाहिँ एज ग्रुप प्रतिनिधित्व गर्दै जाने खेलाडी केही हदसम्म कम देखिएको छ। तर यो भनिरहँदाखेरि ट्यालेन्टै नभएको, त्यो पाथवेबाट माथि गएको छैन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। विगतमा जस्तो नेपाली टिममा प्रतिनिधित्व गर्न पनि त्यति सहज छैन नि त, अलिक कम्पिटेटिभ भइसकेको छ। एक्सपिरियन्स प्लेयर्सहरूलाई अलिक प्राथमिकता दिनुपर्ने आवश्यकता छ। माथिल्लो टिमले राम्रो गर्ने र तल हामीले त्यही अनुसार चाहिँ यङ प्लेयरहरू उत्पादन गर्न सकेन भने चाहिँ पछि गएर एउटा भ्याक्युम हुन सक्ने अवस्था चाहिँ हुन्छ।
सन् 2023 नेपाली क्रिकेटका लागि विश्वकपमय रह्यो। टी20 विश्वकपमा राष्ट्रिय टोलीले दोस्रो पटक सहभागिता जनाउने पक्का हुँदा युवा टोली पनि युवा विश्वकपका लागि तयार छ।
तर समयक्रमसँगै नेपाली क्रिकेटमा नयाँ पालुवा नपलाउने हो भने पुरानो हाँगाबाट नयाँ फूल र फलको आश गर्नु अतिशयोक्ति हुने देखिएको छ। युवामा क्रिकेटप्रतिको रुचि त बढेको छ, तर त्यसलाई तिखार्न र व्यावसायिकतातर्फ ढाल्नका लागि हामीसँग न ठोस कार्ययोजना छ, न त कुनै राष्ट्रिय एकेडेमी नै। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।